थिच्न थिच्यो। हम्मरे अनि हम्मरे भने चिनी चाहिँ भन्नु नि त, चिनी चाहिँ भन्नु नि त, चिनी त अनि उयो। यस्तै हो शरीर त। म धार्मिकमा पहिले देख्दा यस्तै थियो, अहिले देख्दा यस्तै। कुद्ने बेलामा हो क्या हामी। अब सिधै नारायण थान निस्किन जाने हो क्या हामी। नारायण थान निस्किन जाने हो हामी अब। यो बाटो हिँड्दै। ए।
नारायण थान आइयो त नि। जमास्टर जाने हो कि नारायण सिधै। नारायण थानमा नाङ्गो डाँडा गएर, नाङ्गो डाँडा फेरि तल झरेर तल फेरि माथि चढ्ने। यता त म बसमा त खुब हिँड्यो नि त, उता माथि काम गर्न गएको। यहाँबाट म साइकल लिएर गएको कि रुममा सीता पाइला हुँदाखेरि हामी
साइकल लिएर बस्नु
त्यही उसको त्यो के अरे राई बुढाको साइकल।
राई बुढाको हो र।
अँ त्यतिखेर हामी तिनजना मात्रै थियौँ।
राई बुढो फेरि कहाँ बस्छ?
हजुर,
राई बुढो फेरि कहाँ बस्छ?
यता राई बुढो यता कता बस्थ्यो।
राई बुढो
साइकल मैले लिएर गएको त्यो दिन बाला राई बुढोलाई गाडीमा जान भनेको, हामीले अलि रातिसम्म काम गऱ्यो, भ्याउँछ कि भन तर भ्याएन, आश भएन। अनि साइकल टिपेर म हिँड्ने, राई बुढो यतै कता यतै कसो गाडीमा गएको। अनि अर्को दिन पनि साइकल आयो उहीँदेखि रुमदेखि त सधैँ नै रुम
अनि अरू बेला त के भयो, बसमा जाने भयो।
बसमा आउनु जाने गर्थ्यौँ।
सामानहरू पाइँदैन,
पुरै सामान बोकेर हिँड्थ्यो सोल्टीले।
सामान त सक्छ, गाडीले भन्दा धेर चढ्छ सामान।
म त खालि कपडा आफ्नो कपडा चार दुइटा कपडा हाल्यो झोला अनि चलिदिने माटो। खाना नि चाहियो लिएर आउनुहुन्थ्यो। ट्याक्क सामान आज कपडा हाल्यो, बिहान 5 बजे गाडी छुट्न पर्थ्यो, रुमबाट 5 बजे हिँडिदिन्थेँ। ट्याक्क हल्ले खायो। सिधा जाउँ नारायण। ओइ माटोमा के हो नै। सानो गियरमा हिँड्ने यस्तै हुन्छ। आमा कोटीको सानो हल्ले खाएको।